अहिले भर्खरै मुख्य सचिवज्यूले बताइसक्नुभयो के के विशेषता छन्, कस्ता कस्ता विशेषता छन्, किन आवश्यक पर्यो, के का लागि संशोधन गर्नु पर्यो, कतिवटा कानुन संशोधन गरियो लगायतका विषय अत्यन्त जरुरी भएका, तत्काल कानुन संशोधन गर्न आवश्यक भएका 29वटा कानुनका विभिन्न ठाउँमा संशोधन गरेर अध्यादेशहरू जारी गरिएको छ। अथवा हामीले अध्यादेशको सिफारिस गर्यौँ मन्त्री परिषदले र सम्माननीय राष्ट्रपतिज्यूबाट ती अध्यादेशहरू जारी भएका छन्। तसर्थ अध्यादेशहरूको बारेमा धेरै कुरा मैले व्याख्या गरिरहनु परेन। यसले एउटा कुरा बताएको छ, देखाएको छ कि अहिलेको सरकार जनतालाई सेवा प्रवाह गर्नेदेखि लिएर समग्र सुशासनका पक्षहरूलाई सुदृढ, प्रभावकारी, गतिशील बनाउने र सुशासनका सबै मापदण्डहरू भ्रष्टाचार नियन्त्रणदेखि लिएर सुशासनका सबै पक्षहरूमा ध्यान पुर्याउने, सुशासन दिने र विकासका कामहरूलाई प्रभावकारी ढङ्गले गतिशीलताका साथ अगाडि बढाउने र समृद्धि हासिल गर्ने, समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षालाई छिटै प्रयोग गर्ने के सफल पार्ने कुरामा दत्तचित्त छ भन्ने कुरा यी अध्यादेशहरूको जारी गराइबाट स्पष्ट हुन्छ। यी अध्यादेशहरू बाहिर कताकति चर्चा गरे जस्तो अस्ति मैले अस्तिका दिनै होला सायद यतिवटा अध्यादेश जारी भए, यतिवटा अध्यादेश रोकिए, राष्ट्रपतिबाट रोकिए भन्ने अध्ययन गरेर नै एकपल्ट नपढिकन राष्ट्रपतिले जारी गर्नुपर्छ भन्ने कुरा होइन। राष्ट्रपतिले त अध्ययन त गर्नुहुन्छ नि त, अध्ययन गर्न लगाउनुहुन्छ, आफूले अध्ययन गर्नुहुन्छ, त्यसपछि उहाँले जारी गर्नुहुन्छ। त्यसलाई कति मसान्तकै दिन भ्याउनुभयो, कुनै अध्यादेश बाँकी रह्यो, भूमि सम्बन्धी अध्यादेश बाँकी रहेकोलाई रोकियो भन्ने त्यो शब्दै मिलेन, अब व्याख्या हो, त्यसरी व्याख्या गर्न खोजियो। अर्कातिर नेपाली कङ्ग्रेसका सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजीको एउटा यस्तो नक्कली वक्तव्य आयो, उहाँको हस्ताक्षर पनि स्क्यान सिस्क्यान के के गरेर जस्ता तस्तै नेपाली कङ्ग्रेसको लेटर प्याड आदि यस्तोसम्मको जाली काम, सत्यलाई तोडमोड गर्ने बङ्ग्याउने काम भइराखेको छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। यी अध्यादेशहरू जारी हुने कुराले यी सबै भ्रमहरूको एकमुष्ट पर्दाफास गरेको छ, जवाफ दिएको छ भन्ने मलाई लाग्छ। नेपाली कङ्ग्रेस र नेकपा एमालेको शीर्ष नेतृत्व तह, ब्युरोक्रेसीको शीर्ष नेतृत्व तह, एक्सपर्टहरू समेतको सल्लाह राय परामर्शमा सघन र विस्तृत छलफलपछि सबै पक्षहरूको सहमतिमा र खास गरी उद्यमी व्यवसायीहरू समेतको उहाँहरूका समस्याहरू समेत सुनेर ती समस्याहरूको समाधान कसरी हुन सक्छ भन्ने कुरालाई पनि ध्यानमा राखेर उहाँहरूसँगका पनि अन्तर्क्रियाहरू पश्चात सबै पक्षमा ध्यान दिएर नै अहिले अध्यादेश जारी गर्नै पर्ने अवस्था देखिएको हुनाले बहुतै सावधानी साथ र मेहनतका साथ अध्यादेश तयार गरिए र मन्त्री परिषदले पारित गरेर सिफारिस गरिए। यसले अहिले नेकपा एमाले र नेपाली कङ्ग्रेसको खास गरी यिनको नेतृत्वमा जुन संयुक्त सरकार छ, यो संयुक्त सरकार काम गर्नका निम्ति बनेको हो, स्थिरता स्थायित्वका लागि बनेको हो र यसले जनताका समस्याहरूलाई सम्बोधन पनि गर्छ, सुशासन र विकासलाई पनि अगाडि बढाउँछ। कुनै कुराले यसको प्रतिबद्धता र गति कुनै पनि चिजलाई रोक्न सक्दैन भन्ने कुरा यसले देखाएको छ र हाम्रो सरकारमा रहेका दलहरूको एकता यसबाट सुदृढ ढङ्गले प्रस्तुत भएको छ। एउटा अक्षरमा कतै पनि असहमति कहीँ पनि छैन। पूर्ण सहमतिका साथ यी अध्यादेशहरू आएका छन्। यो नेपालको राजनीतिका लागि हुन त अस्ति नैदेखि सरकार बन्नै दिन्न भन्नेदेखि लिएर अनेक कुराहरू गर्ने, आजै ढल्छ भरे नै ढल्छ, बिहान ढलेन हेर है चराक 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 गर्दैछ, ढल्ल ढल्ल लाग्यो, ढल्ल ढल्ल बाङ्गो भइसक्यो है सरकार, दिउँसोसम्ममा ढल्छ, दिउँसो के भएर रोक्यो, हावा कम चल्यो कि क्या हो, बेलुकासम्ममा ढल्छ भन्नेहरू, यो उज्यालो भएको हुनाले दिउँसो ढलेन, रात परेपछि ढल्छ भन्नेहरू। 10:45 बजे राष्ट्रपतिज्यू कहाँ हामीले अध्यादेश लगेर दर्ता गऱ्यौँ, सिफारिस। 10:45 बजे दर्ता गरेको कुरालाई राष्ट्रपतिले हेर्नै पाउनुभएको छैन। मध्यरातमा अध्यादेश आए, मध्यरातमा यस्तो के हो षड्यन्त्र भन्ने। 10:45 बजे बिहानलाई मध्यरात भन्छ। यो संसारमा कतै कहाँ हुनुहुन्थ्यो र कहाँबाट मध्यरात देख्नुभयो त्यति बेला? संसारको कुन भूभागमा हुनुहुन्थ्यो त्यसो भन्ने मान्छेहरू? यी सबै कुराहरूको पनि यसले खण्डन गरेको छ। मध्यरातमा होइन, दिउँसो। अब जहाँसम्म हामी राति पनि काम गर्छौँ भन्ने कुरामा टाउको नदुखाए हुन्छ। जसले जे भने पनि बिहान पनि गर्छौँ, दिउँसो पनि गर्छौँ, बेलुका पनि गर्छौँ, राति पनि गर्छौँ। जबसम्म देशको विकास हुँदैन, सुशासन आउँदैन, स्थापित हुँदैन, समृद्ध नेपाल सुखी नेपाली बन्दैन, तबसम्म हामी राति पनि काम गर्छौँ, बिहान पनि काम गर्छौँ, दिउँसो पनि काम गर्छौँ। आराम गर्न जन्मिएकै होइनौँ हामी, काम गर्न जन्मिएका, देश बनाउन सरकारमा आएका छौँ। यहाँ आराम गरेर 10 to 5 को घन्टीबाट सुरु गरेर घन्टीमा अन्त्य गर्ने, यो हामीले विद्यालय चलाएको हो केटाकेटीको, यो सरकार चलाएको हो। त्यस कारण यहाँ राति पनि काम हुन्छ, दिउँसो पनि काम हुन्छ, जति बेला पनि काम गर्छौँ हामी रात दिन गरेर। यसैलाई कसैले इन्डिकेट गरे हो भने बेग्लै कुरा, तर यो हामी राति पनि काम गर्छौँ त्यो बेग्लै कुरा हो। तर अर्को कुरा, कुनै कानुन राति बनाउन पाइँदैन होइन, मजाले पाइन्छ। संसदले नै राति राति अब गर्दै दिउँसोदेखि काम गर्दै जाँदा रात पर्या हुन्छ, कहिले कहिले म्याद गुज्रिने हुन्छ। संसद आफै पनि संविधान र कानुनभित्र बाँधिनुपर्छ, बाँधिँदा रातिसम्म काम पुग्न जान्छ, त्यसो भएर राति पनि गर्नुपर्ने हुन्छ। अनि राम्रो काम कति बजे चाहिँ गर्नु हुँदैन भन्ने हुन्छ, बत्ती बालेरै गरे हुन्छ नि, अँध्यारो त गरे हुँदैन, अक्षर अङ्क देखेरै गरे हुन्छ नि त त्यहाँ पास गर्दा। त्यस कारण यो राति दिन भन्ने खालका यी पनि अफवाह फैलाउने तरिकाहरू रहेछन्, तर खासै बलिया र उत्तम तरिका होइनन्, स्वीकार्य तरिका पनि होइनन् यिनीहरू। यसले मेरो एउटा सुझाव छ, यी अध्यादेशहरूले जुन जवाफ दिएका छन्, अहिले स्पष्ट पारेका छन्, त्यो कुरा बुझेर, ती कुराहरू बुझेर यो सरकार परिवर्तन गर्न सक्छु भन्ने एउटा विशाल नदीका किनारमा बसेर यता यता ढुङ्गा टिप्दै फ्याँक्दै के गरेको भन्दा यो नदी थुन्दिन खोज्या भनेर बेकारको काम हो त्यो। म कता मोर्चा आन्दोलन गर्ने अरे मोर्चाले भनेको सुनिराखेका पनि छु। त्यो उहाँहरूको अधिकारको कुरा हो, म त्यसलाई रेस्पेक्ट गर्छु। तर सभ्य तरिका, सभ्य भाषा, सभ्य क्रियाकलाप गर्नुहोस् भन्ने मात्रै मेरो सुझाव हुन्छ। शान्तिपूर्ण र सभ्यतापूर्ण होस्, अधिकार त प्रयोग गर्न पाइन्छ, गर्नुहोस्। अहिले मैले धेरै कुरा केही नभनौँ, यो कसैका विरुद्ध होइन। एउटा अफवाह थियो, हल्ला थियो, कि पार्टी फुटाउने संसद रोकी रोकिकन कसले बोलायो संसद र रोकिया छ? नबोलाइकन त सुरु नै हुँदैन त, कहाँबाट रोक्नु? बोलाएपछि अनि स्थगित गरियो भने पो रोकी रोकिकन भन्ने कुरा आउँछ। बोलाएकै छैन। हामी अध्यादेशहरूको तयारी के अरे उसको विधेयकहरूको तयारी गर्दैछौँ, प्रस्तावहरू विधेयकहरू आदिको तयारी गर्दैछौँ, त्यसका लागि समय लिइराखेका छ र हामी छिटै कामलाई यतातिर व्यवस्थित पनि बनाउँदै जाने, फेरि तुरुन्तै यी अध्यादेशहरू प्रतिनिधि सभा सुरु भएको पहिलो दिन नै हामी यी संसदमा प्रस्तुत गर्छौँ र 60 दिनभित्र यिनीहरूलाई पारित गर्छौँ, प्रतिस्थापन विधेयकहरू ल्याउँछौँ र यिनीहरूलाई पारित गर्छौँ। त्यसो भएको हुनाले यो संसद अनि पार्टी दल फुटाउन भन्ने, हामीलाई अरूको दल फुटाउन, अरूले जारी गर्यो भने जस्तो सुकै जारी गर्यो भने विरोध गर्न, अनि आफूले जारी चाहिँ फेरि 40 वा 40 भनेर मैले दल सम्बन्धी दल त्याग सम्बन्धी ऐनमा संशोधन गर्दा को को होलो मचाएर फिर्ता गर कि फिर्ता गर भनेर मैले फिर्ता गरिदिएँ। त्यत्रो आपत विपतै पऱ्यो भने साथीहरूलाई किन खानै नरुच्ने भयो, उहाँहरूलाई निन्द्रै नलाग्ने भएपछि किन यस्तो होस् त भनेर उहाँहरूको मायाले नै मैले फिर्ता लिइदिएँ त्यो अध्यादेश। पछि त 20 वा 20 भनेर पो आउँछ। त्यसो गर्ने मान्छेले अलिकति के गर्ने भयो भने अब त्यस्तै गर्छ है क्या हो भन्ने डरले पनि ल पार्टी फुटाउन आँटो, अर्का पार्टी फुटाउने हामीलाई के सौक, न जोड्ने सौक छ न फुटाउने सौक छ। हामी अहिले सरकारमा बसेर पार्टी फुटाउने जोड्ने कामतिर होइन कि सरकारमा बसेर सरकारको काम गर्ने कुरामा केन्द्रित छौँ। अहिले हामीले सरकारलाई प्रभावकारी बनाउने हो, प्रभावकारी ढङ्गले सरकारलाई सफल बनाउने हो। अहिलेको हाम्रो काम त्यो हो, हामी त्यस काममा केन्द्रित छौँ। सरकार टिकाउने मात्रै हाम्रो काम होइन, टिक्न त आफै टिकिहाल्छ नि यत्रो मजबुत सरकार, तर यसलाई सफल बनाउनु छ काम गरेर, त्यसका निम्ति अध्यादेश आवश्यक भए र अध्यादेश हामीले ल्यायौँ। यसमा अब कुनै प्रकारको कतै भ्रम नरहे हुन्छ र यसलाई जुन प्रकारको यसले आम रूपमा जनताबाट स्वागत पाएको छ, म स्वागत गर्ने उद्यमी, व्यवसायी, सङ्घ संस्था, व्यक्तिहरू सबैलाई पनि धन्यवाद भन्न चाहन्छु। उहाँहरूले यसलाई स्वागत गर्नुभएको छ र वास्तवमा यस्तै स्वागतयोग्य कानुन ल्याउँदै र स्वागतयोग्य काम गर्दै हामी अगाडि बढ्नेछौँ। त्यसै प्रयोजनमा यी अध्यादेश आएका हुन्। अब धेरै समय नलिउँ जस्तो मलाई लाग्छ। अन्त्यमा सबैको भलो होस्। आज भूकम्पको लामो इतिहास भएको दिन यो उहिलेदेखि हामीले भूकम्प के 90 सालको भूकम्पलाई सम्झिएर माघ 2 गतेलाई भूकम्प दिवस पनि भन्ने गरेको छ। आजकल भूकम्प दिवस मात्रै भन्दा भूकम्प क्षति न्यूनीकरण कसरी गर्ने भन्ने सम्बन्धमा र भूकम्पको क्षति भइहाल्यो भने त्यसको पुनर्स्थापना कसरी गर्ने भन्ने सम्बन्धमा यस देश दिवसलाई पनि स्मरणमा लिएर काम गर्ने हामीले गरिराखेका छौँ र अब हामी त्यसै हिसाबले अगाडि बढ्छौँ र संसद पनि यथोचित समयमा संसद अधिवेशन बस्नेछ र विधेयकहरू र अन्य कामहरू संसदले गर्नुपर्ने कामहरू अगाडि बढाउनेछ। यही कुराहरू राख्दै म सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र खास गरी यी अध्यादेशहरू निर्माण गर्ने काममा विभिन्न ढङ्गले सहयोग पुर्याउने, मद्दत पुर्याउने, योगदान गर्ने र खास गरी कानुनी जटिलताहरू 29वटा कानुन कम्तीमा पढ्नुपर्ने, 29वटा कानुनका विभिन्न कुन कुन ठाउँमा के कस्ता नमिल्दा कुरा छन् तिनीहरूलाई र कस्तो भाषामा त्यसलाई प्रस्तुत गर्नुपर्ने आदि जस्ता कुराहरूमा यसलाई सकेसम्म खँदिलो र प्रभावकारी बनाउनका लागि जुन अभ्यास, प्रयास र योगदान साथीहरूले गर्नुभएको छ, सबैलाई म धेरै धेरै धन्यवाद भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु।
2081 9/26 को निर्णयअनुसार सिफारिस भए बमोजिम सम्माननीय राष्ट्रपतिले ज्यूबाट विभिन्न कानुनहरूमा संशोधन गर्ने गरी हालै अध्यादेश जारी भएको कुरा यहाँहरूलाई अवगत नै छ। त्यसमा आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी विभिन्न 12वटा कानुनहरूको विषयमा अध्यादेश जारी भएको छ। त्यस्तै सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी 12वटा कानुनको विषयहरू छ। भूमि तथा वन सम्बन्धी 3वटा, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076, निजीकरण ऐन 2050 मा संशोधन समेत गरी जम्मा 29वटा ऐनमा अध्यादेश मार्फत संशोधनका लागि सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गरिएकोमा ती सबै अध्यादेशहरू जारी भएको बेहोरा म यहाँ अवगत गराउन चाहन्छु। त्यस्तै नेपाली नागरिकलाई नागरिकता वितरण गर्दा परेका समस्यालाई सहजीकरण गर्ने उद्देश्यले अदालतबाट भएका फैसलाहरू समेतलाई समावेश गरी नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक पनि त्यही 81/9/26 गते बसेको मन्त्री परिषदले सङ्घीय संसद समक्ष पेश गर्ने निर्णय समेत भएको बेहोरा म सबैलाई जानकारी गराउन चाहन्छु। अब तत्काल अध्यादेश जारी गर्नुपर्ने मुख्य कारणहरू म यहाँ राख्न चाहन्छु। सुशासन र सेवा प्रवाहमा देखिएका विद्यमान प्रक्रियाका झन्झट, निर्णयमा ढिलाइ र सम्बद्ध कानुनहरूबीच विद्यमान अस्पष्टतालाई हटाई सुशासन र सेवा प्रवाहलाई प्रभावकारी बनाउन आवश्यक थियो। अर्थतन्त्रमा देखिएको सुस्ततालाई सम्बोधन गर्दै आर्थिक क्रियाकलापलाई थप चलायमान बनाउन निजी क्षेत्रलाई प्रोत्साहन गरी व्यावसायिक वातावरण सुधार गर्न आवश्यक थियो। त्यस्तै राष्ट्रको आवश्यकता र नागरिकताको आकांक्षा अनुरूप विकास निर्माणको गतिलाई तीव्रता दिन, आयोजना कार्यान्वयनसँग सम्बन्धित समस्या समाधान गर्न र सरकारी लगानीको प्रतिफल वृद्धि गर्ने उद्देश्यले ती अध्यादेशहरू जारी भएका छन्। स्वदेशी तथा विदेशी लगानी आकर्षित गरी आर्थिक वृद्धि दरलाई तीव्रता प्रदान गर्न र त्यस्तै गरी भूमिको उपयोगको सम्बन्धमा विद्यमान कानुनी जटिलताको व्यवस्थाले आयोजना कार्यान्वयन तथा सरकारी र निजी लगानी प्रवर्धनमा बाधा उत्पन्न गरेकोले ती समस्यालाई तत्काल सम्बोधन गरी सहजीकरण गर्न आवश्यक भएको थियो। लामो समयदेखि समाधान हुन नसकेको सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्या स्थायी रूपमा समाधान गर्नको निम्ति पनि यी अध्यादेशहरू जारी भएका छन् भने निजी क्षेत्र लगायत विभिन्न सम्बद्ध व्यक्ति संस्थाबाट समय समयमा उठाइएका मागहरूलाई तत्काल सम्बोधन गर्ने उद्देश्यले यी 29वटा विभिन्न कानुनसँग सम्बन्धित अध्यादेशहरू जारी भएको कुरा म यहाँ निवेदन गर्न चाहन्छु। अब म अध्यादेश मार्फत परिमार्जन गरिएका मूल विषयहरू यहाँ राख्ने अनुमति चाहन्छु। सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 अन्तर्गत सेवा प्रवाहमा थप सहजता ल्याउन नागरिक एपलाई प्रयोगमा ल्याउने कानुनी व्यवस्था गरिएको छ। यसबाट ई गभर्नेन्सको कानुनी प्रबन्धको प्रारम्भ हुनुका अतिरिक्त सुशासन अभिवृद्धिमा सहयोग पुग्ने अपेक्षा गरिएको छ। नेपाल सरकारको कार्य सम्पादनलाई सहजीकरण गर्दै निर्णय गर्नुपर्ने अधिकारीले कानुनमा नै मिति तोकिएको भए सोही बमोजिम र अन्य अवस्थामा बढीमा 7 दिनभित्र निर्णय गर्नुपर्ने अनिवार्य व्यवस्था गरिएको छ। नेपाल सरकारले निर्णय गर्ने भनी उल्लेख भएका सबै विषय मन्त्री परिषदमा लैजाने हालको व्यवस्थाको सट्टा सम्बन्धित मन्त्रालयलाई नै अधिकार दिने व्यवस्था यी अध्यादेशमा गरिएको छ। त्यस्तै स्थानीय तहमा अध्यक्ष, उपाध्यक्ष वा प्रमुख, उपप्रमुख दुवै निलम्बनमा परेमा वा दुवै कुनै कारणले दुवै पद रिक्त भएमा कार्यपालिकाका सदस्यहरूले आफूहरू मध्येबाट छनौट गरेको सदस्यले कार्यवाहक अध्यक्ष, उपाध्यक्ष, प्रमुख वा उपप्रमुख भई काम गर्ने र वडा अध्यक्षको पद कुनै कारणले रिक्त भएमा वा निज निलम्बन परेमा वडा समितिका सदस्यहरूले आफूहरू मध्येबाट छनौट गरेको सदस्यले कार्यवाहक वडा अध्यक्ष भई कार्य गर्ने व्यवस्था मिलाइएको छ। त्यस्तै श्रमिकहरूको अनिवार्य अवकाश हुने उमेरको हद 58बाट 60 वर्ष बनाइएको छ। सामाजिक सुरक्षा भत्तामा हुने गरेको दोहोरोपन हटाउन क्रमशः राष्ट्रिय परिचय पत्र अनिवार्य गर्दै लैजाने व्यवस्था मिलाइएको छ। शिक्षकहरूलाई समेत योगदानमा आधारित निमित्तीकरण कोषमा समावेश गरिएको छ भने स्वास्थ्य बिमा कार्यक्रमलाई प्रभावकारी बनाउन प्रथम सेवा बिन्दुको प्रयोजनको लागि प्रत्येक स्थानीय तहमा कम्तीमा एउटा स्वास्थ्य प्रदायक सेवा संस्था रहने व्यवस्था यी अध्यादेशमा गरिएको छ। त्यस्तै गैर आवासीय नेपाली नागरिकता प्राप्त व्यक्ति र तिनका परिवारका सदस्यलाई 10 वर्षसम्मको निःशुल्क गैर आवासीय भिसा उपलब्ध गराउने व्यवस्था छ। नेपालमा आउजाउ गर्दा एक पटकमा 2 वर्षसम्मको बहुप्रवेशी निःशुल्क भिसाको प्रबन्ध गरिएको छ। त्यस्तै कसुरजन्य सम्पत्ति र कसुरमा संलग्न साधन जफत गर्न हाल भएको झन्झट र कानुनी अडचन फुकाइएको छ। अदालतमा दोषीको रूपमा ल्याइएको सवारी साधन तुरुन्त लिलाम गरी वा राजकटी गरिएको मूल्यमा सम्बन्धित धनीले धरौटी राखी प्रयोग गर्न पाउने व्यवस्था अहिलेको अध्यादेशमा गरिएको बेहोरा म निवेदन गर्न चाहन्छु। त्यस्तै मिलापत्र हुन सक्ने सरकारवादी फौजदारी मुद्दामा फैसला कार्यान्वयनको तहमा समेत पीडितले न्याय पाउने गरी पीडित र प्रतिवादी बीचमा मिलापत्र भएमा अदालतबाट लागेको दण्ड जरिवाना माफी हुने व्यवस्था गरिएको छ। सुरु अदालतबाट लागेको बिगो तथा जरिवाना तिर्न नसक्दा थुनामा बसेर पुनरावेदन गर्नुपर्ने र पछि निर्दोष ठहर हुँदा त्यस्ता व्यक्तिलाई अन्याय हुने हालको अवस्थालाई अन्त्य गर्दै सुरु अदालतबाट ठहर भएको बिगो जरिवानाको 15% मात्र धरौटी राखी पुनरावेदन गर्न सक्ने व्यवस्था गरिएको छ। त्यस्तै पहिलो पटक कसुरदार ठहरी 1 वर्ष वा 1 वर्षभन्दा कम कैदको सजाय भएको कसुरदारले कैदको सट्टा त्यस्तो कैद बापत रकम तिर्न सक्ने व्यवस्था गरिएको छ। अपराध पीडितले पाउने क्षतिपूर्ति निजको मृत्यु भएमा पति पत्नी, छोराछोरी वा बाबुआमाले समेत पाउने व्यवस्था गरिएको छ। तेजाब आक्रमण जघन्य अपराध भएकोले यसलाई घरेलु हिंसा नमान्ने गरी संशोधन गरिएको छ। त्यस्तै योगमाया आयुर्वेदिक विश्वविद्यालयको नाम परिवर्तन गरी विदुषी योगमाया हिमालयन आयुर्वेदिक विश्वविद्यालय बनाइएको छ र यसको सञ्चालन सम्बन्धमा रहेका कानुनी बाधाहरू हटाइएको छ। अर्को आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश 2081 अन्तर्गत विदेशमा लगानी गर्न र विदेशी बजारसँग प्रतिस्पर्धा गर्न सक्ने गरी नेपाली सूचना प्रविधिमा आधारित कम्पनीले विदेशमा सहायक कम्पनी तथा शाखा खोल्न, कारोबार गर्न, विदेशमा भएको आम्दानी नेपालमा भित्राउन पाउने व्यवस्था गरिएको छ। गैर आवासीय नेपाली नागरिकता प्राप्त व्यक्तिले नेपालमा कम्पनी खोल्न सक्ने व्यवस्था मिलाइएको छ। गैर आवासीय नेपालीले नेपालमा विदेशी लगानी गर्दा विदेशी लगानीको प्रक्रियामा जानु नपर्ने गरी सरलीकृत गरिएको छ भने नेपालमा थप लगानी विदेशी लगानी प्रवर्धन गर्न विदेशी प्रविधि हस्तान्तरणको परिभाषामा लेखा, मार्केटिङ तथा मार्केट रिसर्च, मानव संसाधन, आउटसोर्सिङ, डिजिटल सेवा processing, digital data migration, design सेवा समावेश गरिएको छ। नेपालमा स्वदेशी तथा विदेशी लगानी भएको उद्योगहरूले नेपाल राष्ट्र ब्याङ्कको स्वीकृतिमा विदेशी वित्तीय संस्थाबाट ऋण लिन सक्ने व्यवस्था मिलाइएको छ। त्यस्तै नेपालमा गरिएको विदेशी लगानीबाट प्राप्त आर्जित रकम फिर्ता लैजाने प्रक्रिया छुट्याइएको र सरलीकृत गरेको बेहोरा पनि निवेदन गर्न चाहन्छु। नेपालभित्र खडा गरिने विशिष्टकृत लगानी कोषमा पनि विदेशी लगानी खुला गरिएको छ। 3 करोड रुपियाँसम्मको राजस्व चुहावटको विवादको विषयमा राजस्व अनुसन्धान विभागले मुद्दा दायर नगरी राजस्व असुल गर्न सम्बन्धित विभागमा लेखी पठाउने व्यवस्था गरिएको छ। राजस्व चुहावट सम्बन्धी मुद्दामा बिगो भराउन फैसला पर्खिनु नपर्ने र जरिवाना तथा बिगो तिरेमा मिलापत्र गर्न सकिने व्यवस्था मिलाइएको छ। सरकारी ठेक्कापट्टामा उत्पन्न विवाद मध्यस्थताबाट समाधान गर्दा भएको ढिलाइ अन्त्य गर्न द्रुत मध्यस्थताको व्यवस्था गरिनुका अतिरिक्त मध्यस्थताको प्रक्रियामा अन्तिम निर्णय गर्ने अदालत सम्बन्धी दुविधा हटाई निर्णय कार्यान्वयनलाई सरलीकृत गरिएको छ। साथै अदालतले कार्यान्वयन स्थगित गरेको अवस्थामा बाहेक मध्यस्थताको निर्णय कार्यान्वयन गर्न सकिने व्यवस्था मिलाइएको छ। त्यस्तै निजी लगानी र सृजनशीलतालाई अभिवृद्धि गर्ने उद्देश्यले स्वेट सेयर लाई थप व्यवस्थित गर्दै स्टार्टअप उद्यमको हकमा चुक्ता पुँजीको 40% र कम्पनीको हकमा 20% सेयर व्यक्तिलाई प्रदान गर्न सकिने व्यवस्था अहिलेको अध्यादेशमा गरिएको छ। दायित्वभन्दा सम्पत्ति बढी भएका प्राइभेट कम्पनीले साधारण सभाबाट विशेष प्रस्ताव पारित गरी प्रिमियम मूल्यको सेयर जारी गरेमा कम्पनी रजिस्ट्रारको कार्यालयको थप स्वीकृति र 3 वर्षको लेखा परीक्षण आवश्यक पर्ने बाध्यकारी व्यवस्था हटाइएको छ। त्यस्तै कम्पनीका कर्मचारीले प्राप्त गरेको सेयर बिक्री सम्बन्धी व्यवस्था स्पष्ट पारिएको छ। कम्पनी बन्द गर्दा हुने झन्झटलाई अन्त्य गरिएको छ। विवरण नबुझाएको कारण कम्पनीलाई लाग्ने जरिवानामा 90% छुटको व्यवस्था गरिएको छ र कम्पनीको दर्ता खारेजीलाई सहज बनाइएको छ। त्यस्तै सेवामूलक उद्योगलाई प्रोत्साहन गर्न विशेष आर्थिक क्षेत्रभित्र उत्पादनमूलक उद्योगले मात्र प्राप्त गरिरहेको निर्यात गर्ने उद्योग सरहको सुविधा सेवामूलक उद्योगलाई पनि प्रदान गर्ने गरी हालको व्यवस्थामा परिमार्जन गरिएको बेहोरा म यहाँ जानकारी गराउन चाहन्छु। त्यस्तै विशेष आर्थिक क्षेत्र बाहिर उद्योग सञ्चालन गरिरहेका उद्योगले विशेष आर्थिक क्षेत्रभित्र स्थानान्तरण गरेमा त्यस्ता उद्योगले समेत बाँकी अवधिको कर छुट पाउने व्यवस्था मिलाइएको छ।
लगानीलाई प्रोत्साहन गर्न तोकिएको अवधि पश्चात सम्पूर्ण परियोजना सरकारलाई हस्तान्तरण हुने प्रबन्ध बमोजिम कार्यान्वयन भएको परियोजना कम्पनीले हदबन्दीभन्दा बढीको जग्गा सरकारमा ऋणको दायित्व नसर्ने गरी ब्याङ्क तथा वित्तीय संस्थामा धितो राख्न सक्ने व्यवस्था मिलाइएको छ। वार्षिक 5 करोडभन्दा बढी कारोबार गर्ने सूचना प्रविधिमा आधारित उद्योगलाई पनि थप सुविधा र सहुलियत प्रदान गर्न सकिने व्यवस्था गरिएको छ। त्यस्तै बिना दर्ता सञ्चालनमा रहेका उद्योग बन्द गर्नुपर्ने हालको प्रावधान संशोधन गरी जरिवाना लिई उद्योग दर्ता गर्न सकिने प्रावधान राखिएको छ। सेवा उद्योगको वर्गमा कोष व्यवस्थापक र सम्पत्ति व्यवस्थापक पनि थप गरिनेको अतिरिक्त तारे स्तरको होटल, पर्यटन रिसोर्ट, जलयात्रा र जलक्रीडालाई राष्ट्रिय प्राथमिकता प्राप्त उद्योगको रूपमा समावेश गरिएको छ। र नगद जम्मा नगरी राजस्व न्यायाधिकरणमा पुनरावेदन गर्न नपाउने हालको व्यवस्था संशोधन गरी मुद्दाको अवधिभर थाम्ने गरी ब्याङ्क जमानत पेश गरेर पुनरावेदन गर्न सकिने व्यवस्था गरिएको छ। त्यस्तै आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076लाई संशोधन गर्न बनेको अध्यादेश को बारेमा म निवेदन गर्न चाहन्छु। यो अगाडि नेपाल सरकारबाटै निर्णय भएर सङ्घीय संसदमा पेश भइसकेको र बजेट निर्माणको प्रक्रिया हामीले सुरु गर्नुपर्ने भएको बाध्यकारी अवस्थालाई मध्यनजर गरी यो अध्यादेश ल्याउनु परेको कुरा पनि म निवेदन गर्न चाहन्छु। र यसले हामीले प्रक्रियाको सरलता गरेका छौँ बजेट निर्माण गर्ने प्रक्रियामा। यसमा सङ्घीय सञ्चित कोषको सन्तुलनको लागि छरिएर रहेका अन्य सरकारी कोषमा बाँकी रहेको मौजात सङ्घीय सञ्चित कोषमा जम्मा गर्न सक्ने व्यवस्था गरिएको छ। बजेट तर्जुमा सम्बन्धी समय सीमा परिवर्तन गरी व्यवहारिक बनाइएको छ। आगामी आर्थिक वर्षको खर्चको सीमाको पूर्वानुमान चालु आर्थिक वर्षको माघ मसान्तभित्र गरिसक्ने, स्रोत अनुमान समितिले तयार गरेको स्रोतको अनुमान तथा खर्चको सीमा निर्धारण सम्बन्धी प्रतिवेदन प्रत्येक वर्षको फागुन 7 गतेभित्र माननीय अर्थमन्त्री समक्ष पेश गर्ने र फागुन 15 गतेभित्र विषयगत मन्त्रालयहरूमा पठाउनु पर्ने अहिलेको यो अध्यादेशमा व्यवस्था गरिएको छ। त्यस्तै विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता, राजस्व र व्ययको अनुमान प्रस्तुत गर्नुभन्दा एक महिना अगावै पेश गर्नुपर्ने तथा सोमा छलफल गरी वैशाख मसान्तभित्र सुझाव दिनुपर्ने समय सीमा तोकिएको बेहोरा पनि म निवेदन गर्न चाहन्छु। त्यस्तै बजेट तर्जुमा कार्यान्वयन र कार्यक्रम संशोधनको प्रक्रियालाई थप स्पष्ट गरिएको छ। आर्थिक वर्षको बीचमा वैदेशिक अनुदान र ऋण सम्झौता भई तत्काल कार्यान्वयन गर्नुपर्ने भएमा विनियोजन ऐनमा समावेश भएको वैदेशिक सहायतातर्फको कुल रकममा नबढ्ने गरी त्यस्तो आयोजनाको लागि रकमान्तर वा स्रोतान्तर गर्न सकिने व्यवस्था गरिएको छ। विपद व्यवस्थापनमा खर्च गर्न तत्काल स्रोत व्यवस्था गर्नुपर्ने भएमा सम्बन्धित मन्त्रालय वा केन्द्रीय निकायको स्वीकृत कार्यक्रममा थप कार्यक्रम वा क्रियाकलाप समावेश गरी रकमान्तर, स्रोतान्तर वा थप निकासा गर्न सक्ने प्रावधान समावेश गरिएको छ। तीन तहका सरकारले सञ्चालन गर्ने आयोजना वर्गीकरण गर्दा आयोजनाको कुल लागत, वार्षिक विनियोजन, रकमको न्यूनतम सीमा प्राविधिक पक्षलाई समेत आधारको रूपमा लिनुपर्ने व्यवस्था गरिएको छ। र बेरोजु फर्सट सम्बन्धी संस्थागत जिम्मेवारी र प्रक्रियागत व्यवस्थामा देखिएको दुविधा हटाउन आवश्यक व्यवस्था यो अध्यादेशमा गरिएको बेहोरा म निवेदन गर्न चाहन्छु। त्यस्तै निजीकरण ऐन 2050लाई संशोधन गर्न बनेको अध्यादेश अन्तर्गत हाल विद्यमान रहेको व्यवस्थामा प्रक्रियागत सुधार गर्दै सार्वजनिक प्रतिष्ठानलाई व्यवस्थापन करार वा भाडामा दिई निजी क्षेत्रलाई सहभागी गराउन सरलीकृत प्रक्रिया अवलम्बन गर्न सकिने व्यवस्था गरिएको छ। प्रतिष्ठानमा रहेको सरकारी लगानी व्यवस्थापनमा संलग्न निकायहरूको संस्थागत जिम्मेवारी स्पष्ट गरिनुका अतिरिक्त लगानी व्यवस्थापन समितिको निर्णय प्रभावकारी रूपमा कार्यान्वयन गर्नको लागि कार्यान्वयन समिति गठन गरी कार्यक्षेत्र समेत तोकिएको छ। त्यस्तै भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश अन्तर्गत हालको घर जग्गा व्यवसाय गर्न हदबन्दीमा छुट दिएको तर हदबन्दी बढीको जग्गा बिक्री गर्न रोक लगाउने कानुनमा परिमार्जन गरी घर जग्गा व्यवसायीले हदबन्दीभन्दा बढीको जग्गा सम्बन्धित निकायबाट स्वीकृति लिई तोकिएको अवधिभित्र विकसित घर घडेरी बिक्री गर्न पाउने र सार्वजनिक प्रयोजनको लागि छुट्याइएको जग्गालाई धितो बन्धक राख्न बिक्री गर्न नपाउने व्यवस्था छ। त्यस्तै सुरु नापी हुँदाका बखत गौचर, हाट घाट, बजार र वन क्षेत्र बुट्यानले ढाकिएको भनिएको तर त्यस्तो जग्गामा घर टहरा बनाई लामो समयदेखि बसोबास गरेका भूमिहीन दलित, भूमिहीन सुकुम्बासीलाई निशुल्क र अव्यवस्थित बसोबासीलाई तोकिएको दस्तुर लिई एकपटकको लागि जग्गाको स्वामित्व उपलब्ध गराउने व्यवस्था यो अध्यादेशमा गरिएको बेहोरा म यहाँ निवेदन गर्न चाहन्छु। अब मैले यी जारी भएका अध्यादेशहरूको प्रमुख विशेषताहरू र त्यहाँ भएको प्रावधानहरूको बारेमा मैले संक्षेपमा जानकारी गराएँ। अब यसपछि सम्माननीय प्रधानमन्त्रीज्यूलाई केही कुरा राख्नको लागि म हार्दिक निवेदन गर्छु।